सजिलो पारामा केही मैले न्यारेटिभहरू देख्ने गरेको छु। यो करको त हो नि, यो करको चिज रेगुलर चिजहरू हुने कुरा हो, यो रेगुलर भइहाल्छ, यसलाई एकदमै ठुलो कुराहरू बनाउनु पर्ने जरुरत छैन। त्यसो भए म एउटा प्रश्न गर्न चाहन्छु, 30 वर्षसम्म त्यो रेगुलर कर किन आएन तारकेश्वरमा? म प्रश्न गर्न चाहन्छु। त्यसलाई हामीले संयोजन गर्ने हो, जहाँ आवश्यकता छ त्यहाँ आवश्यकता हो। म प्रदेश सभामा रुँदै गर्दा यो बागमती प्रदेशको 13वटा जिल्ला भित्रको कामहरू गर्नुपर्ने हुन्छ र काठमाडौँ उपत्यकालाई धेरैले के बुझ्नेछन् भने यो सङ्घीय राजधानी हो, यहाँ त धेरै विकास भएको छ। म सबै उहाँहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् न, यहाँ साङ्ला पनि छ, यहाँ काभ्रेस्थली पनि छ, यहाँ तपाईँहरूको पहाडमा जस्तै थुप्रै भूभागहरू छ, त्यहाँ विकासको लागि रोइरहेको, कराइरहेको छ, पर्खिरहेको छ। त्यहाँ पनि हामीले केही त्यो कुरा म उहाँलाई पनि भन्न चाहन्छु। र कुनै पनि पदमा, कार्यकारी पदमा पुगिसकेपछि राजनीति भन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने कुरा म चाहन्छु। म त्यसलाई जहिले पनि आत्मसात गरेर काम गरेको छु। यहाँहरूले हामीले गरेका कामहरूमा त्यो कहिले पनि देख्नुहुन्न होला। हो, मलाई लेफ्ट आइडियोलोजी मन पर्यो र त्यो आइडियोलोजीमा म लागेर त्यो आइडियोलोजीमा लाग्दै गर्दा तपाईँहरूले यस क्षेत्रबाट मलाई प्रदेश सभा सदस्यको रूपमा तपाईँले मलाई विजय बनाउनु भयो, तपाईँहरूले आशीर्वाद दिनुभयो र म बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा छु। त्यो एउटा आइडियोलोजी बोकेर म त्यहाँनिर गएँ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले काम गर्दाखेरि, विकास निर्माणको कामहरू गर्दाखेरि अथवा कुनै पनि कार्यकारी पदमा पुग्दाखेरि राजनीतिभन्दा माथि उठेर गर्नुपर्छ। त्यो हेक्का हामी र मलाई माया गर्ने सबैलाई त्यो हेक्का छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसपालि तारकेश्वर क्षेत्रले एक प्रकारको चाहिँ यो अहिले हामीले गरिरहेको यो जुन चाहिँ कार्यक्रम छ त्यो 2081-82 कै बजेट हो, यो बहुवर्षीय आयोजना हो। यो नयाँ अहिलेको जो जुन चाहिँ 82-83 को बजेट पुस्तिकामा भएको बजेट होइन। यो म मन्त्री भइसकेपछि यसलाई मल्टी इयर प्रोजेक्ट बनाएर चाहिँ यो गरेको चाहिँ काम हो र यो ठेक्का लागिसकेको छ। ठेक्का लागिसकेको भएरै हामीले शिलान्यास गरेका छौँ। त्यो कुरा मलाई जानकारी गराउन चाहेँ। अहिले पछिल्लो समय हाम्रो समाजमा एउटा मलाई भन्ने मन लाग्यो, अहिले एउटा गजबको न्यारेटिभ आएको छ। हो, हामीले राज्यका करको संयोजन गरेर ती करहरूलाई एउटा वेलफेयर स्टेटले गर्ने काम कहाँनिर त्यो एलोकेट गर्दा कुन क्षेत्रमा हामीले विकास गर्नुपर्छ भन्ने कुरा त्यसरी नै गर्ने हो। हामीले पहल गर्ने हो। हामीले व्यक्तिगत रूपमा यी बजेटहरू चाहिँ खल्तीबाट झिकेर हाल्ने होइन, हामीले पहल गर्ने हो। कार्यकारी पदमा पुग्दै गर्दा त्यसलाई हामीले संयोजन गर्ने हो। तर न त धेरै एउटा त्यहाँ पनि न्यारेटिभ छ, फेरि काठमाडौँ उपत्यका हो, सङ्घीय राजधानी हो, सबै चिजहरू भएको छ। अहिले हामी आउँदै गर्दा पनि हिलोमा टेकेर आइरहेका छौँ। त्यसकारण यो कुराहरू पनि म तपाईँहरूलाई त्यो हिलो देखाएरै त्यो जो काठमाडौँमा धेरै विकास भइसक्यो भन्ने महानुभावहरू हुन्छ उहाँलाई पनि म चाहिँ प्रुभ गर्न चाहन्छु। म प्राविधिक मान्छे, म जे पनि इभिडेन्स बेस र लजिकल रूपमा म चाहिँ प्रुभ गर्न चाहन्छु। म त्यो कुरा उहाँहरूलाई भन्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, यो कुनै पोलिटिकल कार्यक्रम होइन, यो हामीले चाहिँ यो विकास निर्माणको कार्यक्रम हो। त्यसकारण मैले सम्बोधन पनि त्यस्तै त्यस्तै तरिकाले चाहिँ गरेको छु। म तपाईँहरूलाई चाहिँ जाहेर गर्न चाहेँ। अब महत्त्वपूर्ण कुरा, हामीले कार्यक्रम छनौट गर्यौं, बजेट ल्यायौं, टेन्डर प्रक्रियामा चाहिँ अहिले सार्वजनिक खरिद नियमावली अन्तर्गत हामी टेन्डर प्रक्रियामा गयौं र टेन्डर प्रक्रिया चाहिँ पुरा भएर अहिले हामी यो ठेक्का लागिसकेको छ, काम गर्छौं। अब मूलभूत कुरा के हो भने मलाई प्रश्न यहाँ गर्नुहुन्छ, अब यो काम त भयो, मन्त्रीज्यूले कसरी अनुगमन गर्ने हो? तपाईँहरू पब्लिकहरू सबै मन्त्री हो नि, तपाईँहरूले अनुगमन गर्नुपर्छ यो काममा चाहिँ। अब यो काभ्रेस्थली वासीले अनुगमन गर्नुपर्छ यो काममा चाहिँ। तपाईँको चाहिँ केही तपाईँको कैफियत भयो कि गुणस्तरमा केही किसिमको चाहिँ अप्ठ्यारो अवस्था आयो कि त्यो तपाईँहरूले चाहिँ अनुगमन गर्नुपर्छ। त्यहाँ केही भयो भने तपाईँले औँला ठड्याउनुपर्छ, तपाईँहरूले पूर्वाधार कार्यालयलाई भन्नुपर्छ यहाँनिर यो किसिमको गुणस्तरहीन काम भयो भनेर। यहाँ निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि भन्न चाहन्छु, यहाँ गुणस्तरमा कुनै कम्प्रोमाइज हुँदैन। यदि गुणस्तरमा कम्प्रोमाइज भयो र टाइममा यो कम्प्लिट भएन भने यो काम, यो प्रोजेक्टमा चाहिँ समय अवधि थप्नलाई गाह्रो छ। मन्त्रीले बोलेको छ, म उहाँलाई भनिदिन्छु। म मन्त्री भइसकेपछि बागमती प्रदेशको 53वटा कार्यक्रमहरू, 53 प्रोजेक्टहरू यो रुग्ण प्रोजेक्टहरू थिए, 53वटा प्रोजेक्ट, राज्यको अरबौं पैसा त्यसमा लगानी भइरहेको थियो। म मन्त्री भएपछि आजको अवधिसम्म 17वटा प्रोजेक्ट मैले कम्प्लिट गरिसकेँ, सुतेको प्रोजेक्टलाई मैले सम्पन्न गरिसकेँ। 27वटा प्रोजेक्टलाई मैले चाहिँ रेगुलर गरेको छु र बाँकी 9वटा प्रोजेक्ट मैले औँला ठड्डाएको छु। अब त्यो काम सुरु हुन्छ भने सुरु हुन्छ, सुरु हुन्न भने ती निर्माण व्यवसाय साथीहरूलाई मैले भनिदिएको छु, म कसैले भनेर मान्दिनँ, म कालो सूचीमा राखेर त्यो सबै कार्यक्रमहरू खारेज गर्छु। त्यो अवस्था तारकेश्वर क्षेत्रभित्र हुने कुनै पनि कार्यक्रममा चाहिँ बागमती प्रदेशको भौतिक पुर्वाधार विकास मन्त्रालय अन्तर्गत कार्यक्रममा त्यो हुनु नहोस्, मैले कालो सूचीमा निर्माण व्यवसायलाई राख्न नपरोस्, मैले त्यो कुरा चाहिँ निर्माण व्यवसाय साथीलाई भने। हामी उत्साहित गर्छौँ उहाँहरूलाई। यहाँ स्थानीयवासीहरू एकदमै विकासको हुटहुटीमा लागिरहनु भएको छ, उहाँले तपाईँलाई समर्थन गर्नुहुन्छ। अब म कार्यालयतिर पनि फर्केर हेर्छु। अब कार्यालयको तर्फबाट पनि तपाईँहरूले त्यही किसिमले चाहिँ यो चाहिँ अनुगमन गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ र त्यही हिसाबले डिजाइन अनुसार चाहिँ कन्स्ट्रक्सन भएको छ कि छैन त्यहाँ हेर्नुहुन्छ। म तपाईँहरूलाई यो खुल्ला यो सभामा म भन्न चाहन्छु, कार्यालयको तर्फबाट पनि एक रुपियाँ दायाँ बायाँ गरेको छ भने त्यो तपाईँहरू सिधै मलाई भन्नुहुन्छ, भन्नुहोस्, म कार्यालयका कर्मचारीलाई पनि म ठाउँको ठाउँ कारवाही गर्छु। म भन्ने मात्र होइन, म गर्ने मान्छे हो। त्यो कुरा म जानकारी गराउन चाहन्छु। अब म तेस्रो कुरा म स्थानीय मेरो आदरणीय तपाईँको चाहिँ स्थानीयवासीहरूलाई भन्न चाहन्छु, कतिपय प्रोजेक्टहरू के भएका छन् भने बाटोको तपाईँको चाहिँ राइट अफ वे चाहिँ क्लियर गरिसकेपछि 6 इन्ची जग्गा नदिँदाखेरि प्रोजेक्टहरू तपाईँहरूको बन्द भएका छन्, रोकेका छन्। आफ्नो जग्गाभन्दा अलिकति त्यो जग्गाहरू मिच्यो भनेर उहाँहरू अदालतमा जानुहुन्छ, स्टे अर्डर आउँछ र कतिपय कार्यक्रमहरू चाहिँ प्रोजेक्टहरू रोकेका छन्। मलाई आशा छ कम्तीमा काभ्रेस्थलीमा त्यो हुनु हुँदैन, काभ्रेस्थलीको स्थानीयवासीले पनि त्यो कमिटमेन्ट गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। यो तिनै पक्ष, यो प्रोजेक्टलाई सक्सेस गराउनको लागि तिनै पक्षको बारेमा मैले यति भने। मलाई विश्वास छ यो असाध्यै राम्रो, यो गुणस्तरीय काम चाहिँ यहाँ हुनेछ भन्ने मैले चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न र म तपाईँहरूको आशीर्वादले एउटा चाहिँ तपाईँहरूलाई यो बजेट एलोकेसन गर्ने ठाउँमा पुगेको छु, म यति भन्न चाहन्छु। र व्यक्तिगत रूपमा पनि मलाई चाहिँ तपाईँको न पदको लोभ हिजो थियो न पदको लोभ भोलि हुनेछ र मलाई अन्य कुनै पनि लोभहरू पनि छैन। आजसम्म मैले अघि भने, म पटक पटक दोहोऱ्याउन चाहन्छु, म यो सबैलाई यो मिडिया मार्फत चाहिँ यो नेपालभरिका तपाईँको चाहिँ यो एक्जिक्युटिभ पोजिसनमा बस्ने मान्छेहरूले सुन्नु भएको छ भने फेरि दोहोऱ्याउन चाहन्छु। कसैले चाहिँ यो पटक पटक यो मन्त्रीले किन भन्न चाहन्छ भन्ने तपाईँहरूलाई लागेको होला, मैले भन्नुपर्छ, अरूलाई पनि सतर्क गर्नुपर्छ। म अब 12 महिना लगभग 1 वर्षको अवधिमा मन्त्री हुँदैछु। यो तारकेश्वरको कसम 1 इन्च पनि मैले चाहिँ तपाईँको चाहिँ यो दायाँ बायाँ गरेको छैन भन्ने कुरा पनि मलाई तपाईँलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा पनि एउटा मन्त्रीको रूपमा, ठुलो बजेट भएको मन्त्रालयको रूपमा, मन्त्रीको रूपमा मैले काम गर्दा गर्दाखेरि फेरि पनि दोहोऱ्याउन चाहन्छु, म पटक पटक हरेक कार्यक्रममा दोहोऱ्याउँछु, एक सुका पनि तपाईँहरूले जिताएको जनप्रतिनिधि अमन मास्केले गर्नेछु, तारकेश्वरको कसम। यति भनेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।